एकाडेमीले 2079 एलबिए फेस्ट गरेको छ। आजदेखि यसको उद्घाटन समारोह भएको छ। एलबिए फेस्टमा लिटल बुद्ध एकाडेमीले चारवटा प्रोग्राम लिएको छ। यसमा मेनली हामीले यो science exhibition, art and craft exhibition, food festival र हामीले यो कल्चरल प्रोग्राम लिएका छौँ। यसमा हाम्रो चारवटै प्रोग्राममा अधिकतम विद्यार्थीहरूको सहभागिता रहेको छ र यो प्रोग्राम हाम्रो एलबिए फेस्ट 2079 2 दिन चल्नेछ। आज फ्राइडे र शुक्रबार, शनिबार गरेर 2 दिन चल्नेछ। यसमा हाराहारी 100वटा जति विद्यार्थीले हाम्रो साइन्स एक्जिबिसनमा भाग लिएको छ भने 100भन्दा बढी विद्यार्थीले हाम्रो आर्ट एन्ड क्राफ्टमा भाग लिएको छ। त्यस्तै प्रकारले हाम्रो 25 जति फुड स्टल रहेको छ र त्यस्तै प्रकारले हाम्रो 25 जति हाम्रो कल्चरल प्रोग्राम रहेका छन्। यसमा हाराहारी 500 विद्यार्थीले प्रत्यक्ष रूपमा सहभागी भएका छन् भने हाराहारी 2700 विद्यार्थी हाम्रो यो लिटल बुद्धका बच्चाहरू यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भएको म मैले सम्पूर्ण अभिभावकमा जानकारी गराउन चाहन्छु। र मेनली यो एलबिए फेस्टको प्रमुख उद्देश्य भनेको बियोन्ड the class, क्लासरुमभन्दा बाहेक पनि एलबिएले क्रिएटिभिटी, इनोभेसन काममा जुन गर्दै आएको छ, यसलाई हामीले एकचोटि देखाउन खोजेको र विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहेक आफ्नो सिप, क्षमता अभिवृद्धि, लिडरसिप र बिजनेस, टिमवर्क, टिम स्पिरिट जस्ता कुराहरू यो फेस्टिभलबाट बच्चाहरूले सिक्नेछन् भन्ने हामीले आशा गरेका छौँ। र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग लिनुहुने सम्पूर्ण अभिभावकजीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ र यसमा धेरै विद्यार्थीहरूले लामो समयदेखि क्रियाशील रही काम गरेका छन्। म सबै विद्यार्थी अभिभावकजीहरूलाई यो फेस्टिभलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। र यो प्रतियोगितामा लिटल बुद्धले हाराहारी 50,000भन्दा माथि पुरस्कारको पनि व्यवस्था गरेको छ। यो चारवटै विधामा 50,000भन्दा नगद पुरस्कार विद्यार्थीहरूले पाउनेछन् र फुड फेस्टिभलबाट प्राप्त भएको आधा रकम कञ्चनपुरमा अवस्थित यो अनाथ बाल अनाथालय र हाम्रो वृद्धाश्रममा हाम्रो योगदान रहनेछ र यो 2-3 दिनभित्रैमा हामीले यो योगदान गर्नेछौँ। र हाम्रो यो फुड फेस्टिभलबाट हाम्रो लक्ष्य न्यूनतम विद्यार्थीहरूले 50,000 जति यो डोनेट गर्नेछन्, न्यूनतम हामीले आशा गरेका छौँ। र मलाई लाग्छ, हामीले आशा गरेको त लाख जति छ, तर तैपनि न्यूनतम मलाई लाग्छ विद्यार्थीहरूले आफ्नो आयबाट बचत गरेर पनि 50,000 रुपियाँ हाम्रो जिल्ला अवस्थित बाल के अरे बाल अनाथालय र वृद्धाश्रममा योगदान गर्नेछन् र जसबाट विद्यार्थीहरूले यो एउटा दान गर्नुपर्छ, एउटा असहयोगको भावना पनि यसमा वृद्धि हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
खेतीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी।
हो नि, तान्नुहोस्, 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 निकाल्नुहोस् फेरि। फेरि निकाल्नु। एक राउन्ड निकालेर फाल्नुहोस् त साइडमा।
Miss, what's your name? Yeah? Which class? 12. Science?
Very good, very good.
Management.